हाम्रा जोनल सेक्रेटरीज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका डिस्ट्रिक्टका मेम्बरद्वय रोट्र्याक्टर गौरव सुवेदी र रोट्र्याक्टर सुनिल पराजुलीज्यू, सम्पूर्ण क्लबहरूबाट यहाँ उपस्थित रहनुभएका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, अन्य पूर्व अध्यक्ष लगायत सम्पूर्ण रोट्र्याक्टर साथीहरूमा रोट्र्याक्ट डिस्ट्रिक्ट 3292 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। सम्भवतः मलाई लाग्छ म एकदम भाग्यमानी मान्छे पनि हो। म जहिलेबाट म रोट्र्याकमा लागेँ, रोट्र्याकमा लागेको दिनदेखिबाट म सधैँभरि गफ हान्नेमै छु, अर्थात् म मन्तव्य दिनेमै परिरहेको छु। As ADRR as a district official, this program might be my last program to attend at the restaurant and give my some speech. मलाई त्यस्तो लाग्छ। म अब अर्को वर्षबाट मेरो रोट्र्याक डिस्ट्रिक्टको डिस्ट्रिक्ट लेभलको यात्रा मैले टुङ्गाएको छु। मैले साथीहरूलाई भनिरहेको थिएँ, जति बेला हामीहरू यहाँ साइडको माई होटलमा म डिआर लडिरहँदाको इलेक्सन क्याम्पेनिङमा थियो, मैले तिनवटा प्रण गरेको थिएँ त्यो दिन। एउटा प्रण मैले गरेको थिएँ, म जितेर वा हारेर जसरी आए पनि मभन्दा पछाडिको लिडर्सले पनि मौका पाउनुपर्छ, म फेरि त्यही पोजिसन्सहरू वा डिस्ट्रिक्टको पोजिसन्समा दावा गरिरहँदिनँ। मैले त्यो एउटा प्रण गरेको थिएँ। दोस्रो प्रण मैले गरेको थिएँ, यहाँबाट म लड्नु वा म जित्नु र हार्नु मात्र होइन, म पछाडिका हाम्रो यो डिस्ट्रिक्ट, हाम्रो जोनका साथीहरू पनि हाम्रो डिआरको क्यान्डिडेट बन्नुहुनेछ भन्ने गरेको थिएँ। र तेस्रो प्रण मैले गरेको थिएँ, म जति बाहिरिँदा पनि भित्रिँदा पनि म रोट्र्याक र रोटरी मुभमेन्टलाई म छोड्दिनँ भन्ने मैले तिनवटा प्रण गरेको छु। र मैले आज यस कार्यक्रम मार्फत उद्घोष गर्नै पर्छ, म रोट्र्याकमा पहिला प्रण गरे जस्तै अब म एज अ जेनरल मेम्बर मेरो क्लबको पूर्व अध्यक्षका हैसियतमा मात्र म तपाईँहरू सामु उभिनेछु। दोस्रो कुरा, मैले प्रण गरे जस्तै हामी सबैले साथ दिनुपर्नेछ, सबैले अगाडि बढाउनु पर्नेछ। रोट्र्याक्टर गौरव सुवेदी जो मेरो अत्यन्तै प्रिय मित्र, मेरो भाइ, मैले साँच्चै भन्ने हो भने मेरो उमेरमा मैले साथी मानेको एकदमै मेरो निकटतम साथी जस्तो मान्छे एउटा मात्र मभन्दा सानो उमेरको गौरव मात्रै हो, केही महिनाले मात्रै, नभए अरू सबै मेरो सिनियरसँग मात्रै मेरो अलिकति बढी निकटता बढ्दै गयो। म रोट्र्याक्टर गौरव सुवेदीलाई यस वर्षको डिआरआर क्यान्डिडेटको रूपमा हामीले अगाडि सार्नका लागि मैले यो भनिरहनु पर्ने जरुरी थियो वा थिएन मलाई थाहा हुँदैन, तर जसरी इलेक्सन सकिसके पछाडि पनि हाम्रो जोन, हाम्रो क्षेत्रमा भएको रोट्र्याक युनिटीका विषयमा लेख्दा विभिन्न टिका टिप्पणीहरू हुन थाले। मलाई र गौरवलाई नै कुराहरू निकाल्न थाले, मेरा र अनुपाका चाहिँ सम्बन्धका कुराहरू निकाल्न थाले, यिनीहरू त मिल्दैनन् रोट्र्याकमा भन्ने कुराहरू गर्ने, वा मेरा र अन्य साथीहरू श्री भनौँ वा सुमृति भनौँ वा यिनीहरू दिदीहरू सबै साथीहरूका कुराहरू निस्किन थाले। आज मैले भन्नै पर्छ, यो क्षेत्रको मात्र होइन, यो जोनको मात्र होइन, यो प्रदेशको मात्र होइन, सिङ्गो देश।